नमस्कार आदरणीय दर्शक महानुभाव, तपाई यतिखेर हेर्दै हुनुहुन्छ फक्ताङलुङ अनलाइन टिभी। आज एउटा यस्तो सामग्री लिएर आएको छु जो विश्वमा नै अहिले तहल्का मचिरहेको उत्तर कोरियाली शासक किम जोङ उनको मृत्यु भएको कतिपय प्रोपोगान्डा बाहिर आइरहेको छ र सँगसँगै कतिपयले उनको स्वास्थ्य समस्याको बारेमा विभिन्न टीका टिप्पणी गरिरहेका छन्। यसै विषयमा आधारित भएर एउटा सामग्री तपाई समक्ष पेश गर्दैछु। सुरुमा अप्रिल दोस्रो साता अमेरिकी गुप्तचर अधिकारीहरूको हवाला दिँदै सञ्चार माध्यमहरूले उत्तर कोरियाका शक्तिशाली राष्ट्रपति किम जोङ उन मुटुको अपरेसनपछि गम्भीर बिरामी परेको र जीवन खतरामा रहेको समाचार प्रकाशित गर्यो। त्यसैलाई आधार बनाएर विश्वका सञ्चार माध्यमहरूले किम जोङ उनको जीवन र मृत्युको दोसाँधमा रहेको भन्दै उत्तराधिकारीको खोजीको विषय समेत चर्चामा रह्यो। जतिखेरसम्म उत्तर कोरियाका सञ्चार माध्यमहरूबाट कुनै खबर आएको थिएन। उत्तर कोरियाले कुनै पनि घोषणा अहिलेसम्म गरेको छैन। त्यसपछि उनी बिरामी भएको आधिकारिक पुष्टि नहुँदै अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले किम जोङको स्वास्थ्य लाभको कामना समेत व्यक्त गरे। वास्तवमा उनको अवस्था कस्तो छ? के उनी गम्भीर बिरामी भएका हुन् या उनको उत्तराधिकारी चयन थालिएकै हो? यसै बारेमा थुप्रै अनुमानित दाबीहरू आइरहेका छन्। संसारका शक्तिशाली देशहरूका गुप्तचर र मिडियाले पनि पत्ता लगाउन नखोजेको भने होइन, तर उनका बारेमा एउटै र तथ्य कुरा अझै पनि पत्ता लाग्न सकेको छैन। यसै बेला दक्षिण कोरियाले भने 36 वर्षे किम जोङ उन स्वस्थ रहेको र गम्भीर बिरामी नभएको प्रतिक्रिया दिएको छ। दक्षिण कोरियाली समाचार संस्था यानहापले सरकारी अधिकारीहरूलाई उद्धृत गर्दै किम गम्भीर बिरामी परेर भन्दा पनि कोरोना संक्रमणको त्रासले एकान्तमा बसेको दावी गरेको छ। दक्षिण कोरियाका राष्ट्रपतिका विदेश नीति सल्लाहकार चुङ इन मुनका अनुसार किम स्वस्थ छन् र उनी कुनै एक रिसोर्टमा बसिरहेका छन्। अप्रिल 13बाट वन्सन सहरको एक रिसोर्टमा रहेको मुनको दावी रहेको छ। साथै आइतबार उत्तर कोरियाको सरकारी अखबार रोदोङ सिनमुनले राष्ट्रपति किमले सम्जियोन सहरलाई कायापलट गर्ने गरी काम गरिरहेका मजदुरहरूलाई आभार व्यक्त गरेको खबर प्रकाशित गरेको थियो। 11 अप्रिलमा कोरियाली वर्कर्स पार्टीको बैठक गरे यता आफ्ना हजुरबुवा किम इल सुङको जन्म जयन्तीमा सरिक नभएपछि उनको स्वास्थ्यका बारेमा अड्कलबाजी गर्न सुरु गरिएको थियो। रक्सी र चुरोट निकै पिउने कारणले उनको कार्डियोभास्कुलर सर्जरी भएको र त्यसपछि उनी गम्भीर बिरामी परेको सनसनीपूर्ण खबर प्रकाशन भएको थियो। हङकङ स्याटेलाइट टिभीका उपनिर्देशक सिनजान झिगजाउले किमको मृत्यु भएको दावी गरेका थिए। बेलायतको एक अखबार डेली स्टारले किमको सुरक्षा गार्डलाई कोरोना देखिएपछि उनी राजधानी प्योङयाङ छाडेर अन्तै गएर बसेको दावी गरेको छ। चीनमा रहने उत्तर कोरियाका एकजना विज्ञको हवाला दिँदै उक्त समाचार लेखिएको थियो। किमको उपचारमा सल्लाह दिन चिनिया डाक्टरहरू समेत गएको बताइन्छ। अमेरिकी सञ्चार माध्यम फक्स न्युजले पनि दक्षिण कोरियाली सुरक्षा विज्ञहरूलाई उद्धृत गर्दै किम स्वस्थ रहेको जनाएको छ। 12 अप्रिलमा उनको मुटुको शल्यक्रिया भएको दक्षिण कोरियाका मिडियाहरूले समाचार लेखेका थिए। संसारका सबै शक्ति लाग्दा पनि उत्तर कोरियाका राष्ट्रपतिको सही सूचना अहिलेसम्म आउन सकेको छैन। बरु उनको उत्तराधिकारी बहिनी हुने भनेर चर्चा चलाइएको छ। उनकी बहिनी किम यो जोङलाई नयाँ उत्तराधिकारीको रूपमा व्याख्या गरिएको छ। किमपछि उनी शक्तिशाली रहने बताइन्छ। उत्तर कोरियाली नेता किम जोङ उन जीवितै रहेको अर्को सामग्री पनि बाहिर आएको छ। उत्तर कोरियाली नेता किम जोङ उन स्वस्थ र जीवितै रहेको दक्षिण कोरियाका एकजना उच्च सुरक्षा अधिकारीले जानकारी दिएका छन्। पछिल्ला केही दिन यता उत्तर कोरियाली नेता किम जोङ उन गम्भीर रूपमा बिरामी रहेको अथवा कतिपयले त उनको निधन भएको समाचार समेत सार्वजनिक गरेको अवस्थामा ती सैन्य अधिकारीले सो कुरा प्रष्ट गरेका हुन्। दक्षिण कोरियाका राष्ट्रपति मुन जाए इनका प्रमुख सुरक्षा सल्लाहकार मुन चुन इनले सोमबार त्यो जानकारी दिएका छन्। उनले भनेका छन्, हाम्रो सरकारको सूचना बलियो छ, उहाँ स्वस्थ र जीवितै हुनुहुन्छ।
उनले अमेरिकी टेलिभिजन सीएनएनसँगको अन्तर्वार्ताका क्रममा त्यो जानकारी गराएका छन्। उत्तर कोरियाली नेता किम त्यहाँको पूर्वी भूभागमा रहेको वानसन रिसोर्टमा अप्रिल 13 देखि बसेको जानकारी दक्षिण कोरियाली सरकारले पाएको जानकारी उनले टिभीलाई बताएका थिए। यही अप्रिल 15मा उत्तर कोरियाको एक महत्त्वपूर्ण कार्यक्रममा उनको उपस्थिति नदेखेपछि विभिन्न देशका मिडिया तथा व्यक्तिले केहीले उनी गम्भीर बिरामी रहेको त केहीले उनको निधन नै भइसकेको समाचार बाहिर ल्याएका थिए। त्यस दिन नेता किमका हजुरबुबा किम इल सुङको जन्मदिनको अवसरमा उत्तर कोरियामा विशेष कार्यक्रमको आयोजना गरिएको थियो। किम इल सुङ उत्तर कोरियाका संस्थापक हुन्। गएको सोमबार दक्षिण कोरियाकै एक दैनिक पत्रिकाले नेता किमको अप्रिल 12मा मुटुको शल्यक्रिया गरिएको र त्यसपछि उनको स्वास्थ्य अवस्था गम्भीर रहेको बताएको थियो। पछि सो पत्रिकाले उत्तर कोरियाको गोप्य स्रोतलाई उद्धृत गर्दै उनले स्वास्थ्यमा सुधार हुँदै गएको उल्लेख गरेको थियो। तर पनि उत्तर कोरियाको सरकारी सञ्चार माध्यमले भने किमको स्वास्थ्य अवस्था र उनी कहाँ छन् भन्ने बारे केही जानकारी दिएको छैन। किम केही समयदेखि सार्वजनिक रूपमा कार्यक्रमहरूमा देखिएका पनि छैनन्। अमेरिकी सञ्चार माध्यम सीएनएनले पनि गुप्तचर निकायको स्रोतलाई उद्धृत गर्दै शल्यक्रियापछि किमको स्वास्थ्य अवस्था अति गम्भीर रहेको बताएको थियो। तर दक्षिण कोरियाका दुई अधिकारीले त्यस कुराको खण्डन गरेका थिए। दक्षिण कोरियाली समाचार संस्था यानहापले सरकारी अधिकारीहरूलाई उद्धृत गर्दै किम गम्भीर बिरामी परेर भन्दा पनि कोरोना संक्रमणको त्रासले एकान्तमा बसेको दावी गरेको छ। दक्षिण कोरियाका राष्ट्रपतिका विदेश नीति सल्लाहकार चुङ इन मुनका अनुसार किम स्वस्थ छन् र उनी कुनै एक रिसोर्टमा बसिरहेका छन्। अप्रिल 13बाट वनसन सहरको एक रिसोर्टमा रहेको मुनको दावी रहेको छ। साथै आइतबार उत्तर कोरियाको सरकारी अखबार रोदोङ सिनमुनले राष्ट्रपति किमले सम्जियोन सहरलाई कायापलट गर्ने गरी काम गरिरहेका मजदुरहरूलाई आभार व्यक्त गरेको खबर प्रकाशित गरेको थियो। 11 अप्रिलमा कोरियाली वर्कर्स पार्टीको बैठक गरे यता आफ्ना हजुरबुवा किम इल सुङको जन्म जयन्तीमा सरिक नभएपछि उनको स्वास्थ्यका बारेमा अड्कलबाजी गर्न सुरु गरिएको थियो। रक्सी र चुरोट निकै पिउने कारणले उनको कार्डियोभास्कुलर सर्जरी भएको र त्यसपछि उनी गम्भीर बिरामी परेको सनसनीपूर्ण खबर प्रकाशन भएको थियो। हङकङ स्याटेलाइट टिभीका उपनिर्देशक सिनजान झिगजाउले किमको मृत्यु भएको दावी गरेका थिए। बेलायतको एक अखबार डेली स्टारले किमको सुरक्षा गार्डलाई कोरोना देखिएपछि उनी राजधानी प्योङयाङ छाडेर अन्तै गएर बसेको दावी गरेको छ। चीनमा रहने उत्तर कोरियाका एकजना विज्ञको हवाला दिँदै उक्त समाचार लेखिएको थियो। किमको उपचारमा सल्लाह दिन चिनिया डाक्टरहरू समेत गएको बताइन्छ। अमेरिकी सञ्चार माध्यम फक्स न्युजले पनि दक्षिण कोरियाली सुरक्षा विज्ञहरूलाई उद्धृत गर्दै किम स्वस्थ रहेको जनाएको छ। 12 अप्रिलमा उनको मुटुको शल्यक्रिया भएको दक्षिण कोरियाका मिडियाहरूले समाचार लेखेका थिए। संसारका सबै शक्ति लाग्दा पनि उत्तर कोरियाका राष्ट्रपतिको सही सूचना अहिलेसम्म आउन सकेको छैन। बरु उनको उत्तराधिकारी बहिनी हुने भनेर चर्चा चलाइएको छ। उनकी बहिनी किम यो जोङलाई नयाँ उत्तराधिकारीको रूपमा व्याख्या गरिएको छ। किमपछि उनी शक्तिशाली रहने बताइन्छ। दक्षिण कोरियाली समाचार संस्था यानहापले सरकारी अधिकारीहरूलाई उद्धृत गर्दै किम गम्भीर बिरामी परेर भन्दा पनि कोरोना संक्रमणको त्रासले एकान्तमा बसेको दावी गरेको छ। दक्षिण कोरियाका राष्ट्रपतिका विदेश नीति सल्लाहकार चुङ इन मुनका अनुसार किम स्वस्थ छन् र उनी कुनै एक रिसोर्टमा बसिरहेका छन्। अप्रिल 13बाट वनसन सहरको एक रिसोर्टमा रहेको मुनको दावी रहेको छ। साथै आइतबार उत्तर कोरियाको सरकारी अखबार रोदोङ सिनमुनले राष्ट्रपति किमले सम्जियोन सहरलाई कायापलट गर्ने गरी काम गरिरहेका मजदुरहरूलाई आभार व्यक्त गरेको खबर प्रकाशित गरेको थियो। 11 अप्रिलमा कोरियाली वर्कर्स पार्टीको बैठक गरे यता आफ्ना हजुरबुवा किम इल सुङको जन्म जयन्तीमा सरिक नभएपछि उनको स्वास्थ्यका बारेमा अड्कलबाजी गर्न सुरु गरिएको थियो। रक्सी र चुरोट निकै पिउने कारणले उनको कार्डियोभास्कुलर सर्जरी भएको र त्यसपछि उनी गम्भीर बिरामी परेको सनसनीपूर्ण खबर प्रकाशन भएको थियो।
हङकङ स्याटेलाइट टिभीका उपनिर्देशक सिनजान झिगजाउले किमको मृत्यु भएको दावी गरेका थिए। बेलायतको एक अखबार डेली स्टारले किमको सुरक्षा गार्डलाई कोरोना देखिएपछि उनी राजधानी प्योङयाङ छाडेर अन्तै गएर बसेको दावी गरेको छ। चीनमा रहने उत्तर कोरियाका एकजना विज्ञको हवाला दिँदै उक्त समाचार लेखिएको थियो। किमको उपचारमा सल्लाह दिन चिनिया डाक्टरहरू समेत गएको बताइन्छ। अमेरिकी सञ्चार माध्यम फक्स न्युजले पनि दक्षिण कोरियाली सुरक्षा विज्ञहरूलाई उद्धृत गर्दै किम स्वस्थ रहेको जनाएको छ। 12 अप्रिलमा उनको मुटुको शल्यक्रिया भएको दक्षिण कोरियाका मिडियाहरूले समाचार लेखेका थिए। संसारका सबै शक्ति लाग्दा पनि उत्तर कोरियाका राष्ट्रपतिको सही सूचना अहिलेसम्म आउन सकेको छैन। बरु उनको उत्तराधिकारी बहिनी हुने भनेर चर्चा चलाइएको छ। उनकी बहिनी किम यो जोङलाई नयाँ उत्तराधिकारीको रूपमा व्याख्या गरिएको छ। किमपछि उनी शक्तिशाली रहने बताइन्छ। आदरणीय दर्शक महानुभाव, मैले आजको यो च्यानलबाट फक्ताङलुङ अनलाइन टिभीबाट तपाईलाई उत्तर कोरियाली राष्ट्रपति किम जोङ उनको बारेमा बाहिर आएका चर्चा अर्थात् सामाजिक सञ्जालदेखि विभिन्न मिडियामा प्रोपोगान्डा मचाइएको विषयको बारेमा र त्यो प्रोपोगान्डा वास्तवमा के हो अथवा प्रोपोगान्डा हो या वास्तविकता भन्ने सामग्री तपाई समक्ष पेश गरिसकेको छु। हवस् त यिनै सामग्री सँगसँगै अर्को भिडियोमा फेरि आउँछु।